बगर कस्तो रहेछ?
मलाई यहाँको यही बगर मात्रै मिठो लाग्छ।
मिठो भयो?
मिठो छ, सक्न आँट्यो खाएर, भोक त लागेको थिएन त्यही पनि।
तर अर्को बर्गर ट्राई गर्नुभएको यहाँको सानो बर्गर
मैले अर्को खान्छु, मैले यो मात्रै चिकन बर्गर मात्रै खान्छु कि यहाँको।
ए हेर, त्यही मात्रै मिठो लाग्यो तपाईँ।
म्याकडोनल्डमा चाहिँ म बिफ बर्गर खान्थेँ, समबडी सेड हुन्छ खानै दिएन। That's why.
जानु जानु तपाईँ मात्रै नपर्नु होला।
म लुकेर जान्छु नि कहिलेकाहीँ, मेरो छोरालाई सँग लुकेर जान्छु म्याकडोनल्ड खानु चाहिँ, नभनिकन क्या।
खाना पनि राम्रो होइन
म्याकडोनल्ड खानु दिँदैन कि, त्यो भएर म लुकेर जान्छु कहिलेकाहीँ।
लुकेर जानु भन्छु तपाईँ खानु कहाँ भन्नु छैन, तपाईँसँग जानु खानु भयो।
के अरे
के लुकेर जानु पर्यो? म त नजान्छु त भन्ने भयो। म तपाईँ म जाँदिनँ खानु।
रिसाउँछ नि त, त्यो भएर लुकेर जाने। हामी त
घाँस हो खाइसक्यो। अब चाहिँ चिया हो,
चिया न कालो न कालो।
रङ कर रहेछ।
दुध माग्नु नि त है।
मैले सबै चिया शैली खाइसकिनँ नि त। यति चिया चाहिँ मनपर्छ कि, तर म त्यो धेरै चाहिँ खाँदिनँ अलिकति।
आमै त्यो चिया मनपर्छ, खानु हुँदैन भन्दाखेरि
तर यो यसमा धेरै उयो छ क्या, कालो भएर। दुध मागेर ल्याउन साथी एउटा दिन्छ होइन
त्यही आमा
माग त। त्यहाँ चिया चाहिँ तातो छ है, तातो छ, नभए सेलाएको हुन्छ क्या चिया। तातो छ चिया चाहिँ।
त्यो चिया कालो चिया, दुध नहाले जस्तो देखियो।
यहाँनिर फ्राइस छ, यो खानु है फ्राइस, फ्रेन्च फ्राइड राइस।
र हाम्रो यहाँनिर ऊ पनि छ है, स्टिल पाई
केचप खाने हो, केचप।
राख्नु। आम्बो
चिकन है।
गर्नुभयो।
आउनु दिएन। यो कन्डेन्स मिल्क रहेछ, ठाउँ भोइ लाग्छ नि यसले।
कन्डेन्स मिल्क त होइन यो,
के हो त?
खै यतिको कलर चाहिँ ठिक हुन्छ।
थाहा पनि छैन कि कन्डेन्स मिल्क के नि अभियसली यो त
यो कन्डेन्स मिल्क होइन हौ,
कस्तो भयो?
तर होला जस्तो छैन।
अन्त हो नि त, अनि अरू के युज गर्छ त कन्डेन्स मिल्क छ अन्त?
तर चिनी पनि लागेन हो, त्यति खान्छु है। यतिको कलर चाहिँ ठिक भएछ अहिले, राम्रो कलर भयो।
अहिले चाहिँ कलर आयो ठिक्क भयो।
त्यो चिनी चाहियो नि यसो चिनी
भयो, खाँदिनँ धेरै, भइसक्यो, खाइसक्यो। मिठो छ मेरो छोराको चाहिँ मिठो छ कि छैन हौ?
मिठो छ।
छ नि, मिठो छैन भने
मासु त कति ठुलो छ, मलाई पनि देऊ न हौ मासु। अब मासु देऊ भनेको त यस्तरी पो हेरेको त मलाई त, लोभी पो छ त हौ छोरा त।
होइन त, मासु यहाँ छ,
मेरो छोरा त लोभी छ त हौ, मलाई त खै खानेकुरै नदिने रहेछ।
त्यो मासु खाने होइन,
मासु दिएको हेर्न, खान्छु नि त, ल्याउनु पर्दैन, I don't need sauce.
त्यो गर्नु
मलाई मासु दिएर खायो मैले, मेरो छोरालाई
आमा दिनु पऱ्यो नि आमालाई।
दिनु पऱ्यो नि होइन।
मासु दिनु भनेर माग्नु पऱ्यो, पछि दिनु नि, माया लाग्छ।
माया लाग्यो, माया लागेर हौ छोरालाई है।
मलाई चाहिँ यो मासुको यो स्पाइसीले बिसाउँछ है,
त्यसले होइन, यो पिरो पिरो नि यो त
यो स्पाइसीले क्या,
केही छ नि, यो पिरो पो, म त पिरो भन्नु बिर्सेको छु।
अँ पिरो त हो त नि, बाबाले खाँदैन नि त।
त्यो भए म यो चाहिँ खाँदिनँ।
ल ल इन्जोय है, मिठो छ होइन, खाइसक्नेको छ कि जस्तो छ अब चाहिँ।
मिठो छ त्यो,
छोराको चाहिँ अलिक बारीक बाँकी छ ल, ढिलो ढिलो खान्छ कि यसले चाहिँ।
होइन, तपाईँ त त्यसमा खाने तेलले पो भन्ने सोचेको थिएँ।
त्यसले होइन।
ओके, हाम्रो आजको जेलेबीको खाजाको टाइम पनि यस्तो रमाइलो भयो होइन। अनि
खाइसक्यो, मिठो भयो, खायो मिठो भयो।
खाइसक्यो। ल छोराको चाहिँ अलिक बाँकी छ, उसले त जहिले ढिलै खान्छ क्या, उसलाई एकछिन पर्खिनै पर्छ, वेट गर्नुपर्छ, छिटो छिटो खाँदैन उसले, बिस्तारो खान्छ चपाएर चपाएर। अनि एकदम राम्रोसँग
उसको त अझै बाँकी छ, यो खाएको छैन, के खाएको
अलि उयो गरेर खान्छ, बिस्तारै खान्छ नि उसले त।
यो बाँकी छ जोरेनको।
अझै उसको खाना यति छ, हाम्रो चाहिँ सकियो। ल म चिया त त्यो आमाले चिया त सबै खाँदैन नि त। अब हामी चाहिँ जेलेबी खाएर खाजासाजा खाइसकेपछि चाहिँ यता सब्जी मार्केटतिर, मङ्कोकको सब्जी मार्केटतिर आएको होइन। यहाँ चाहिँ फ्रुटहरू छ है, वाटरमेलन पनि आइसकेछ अब चाहिँ $35 पनि रहेछ बुढो। अनि भोकोटे $18को दुईवटा अरे, एउटाको चाहिँ $10। यता सबै फ्रुटहरू हो। यिनीहरूलाई त कति धेरै मान्छे हुन्छ है यहाँनिर चाहिँ, आमामामा।
पुरै फ्रुटको लाइन।
यो परैसम्म छ सबै, त्यो के भोकोटे हिँड्नै गाह्रो हुन्छ क्या। अनि यहाँनिर चाहिँ स्ट्रबेरीहरू छ, यो टमाटर, यो कति धेरै हो यो टोमेटो चाहिँ, तर मिठै हुँदैन यो टमाटर, यो खासमा यो सलाद खाने टमाटर हो। अब चाहिँ त्यो वाटरमेलन निस्किनु थालेछ, गर्मी लाग्यो नि त। आँपहरू पनि छ $20मै दुईवटा, अम्बाहरू छ। यसरी छ है सब्जी मार्केट हो यो चाहिँ। अब यहाँभित्र त छिर्नै सकिँदैन क्या, हेर्नु नि। यो चाहिँ मङ्कोकको सब्जी मार्केट हो किन। अनि यतातिर चाहिँ मासुहरू छ है, फ्रेस मासु, फ्रेस मासु, फ्रेस मासुहरू छ।
यहाँ हेर्नुपर्छ के हेर्नु।
यो त $24 काटेको छ त्यो मासु भएको त। उताबाट त कति सस्तो थियो त अघि नै होइन, त्यो धेरै हो मासु। तर यो मासु भरे एकछिनमा हेर्नु है, एउटा सबै सकिन्छ है यहाँनिरको मासु। यस्तो ड्राई फ्रुटहरू भयो, यहाँनिर भाग लगाइसकेको छ मासु। हामीले मासु किन्ने ठाउँ चाहिँ यहाँनिर हो।
माइला माइला
全部特價，排骨38啊，又去揀啦，妹，抵食啊！
आमा 呢個呢啲買嘅
係啊，全部新
यहाँ चाहिँ कालो सुँगुर पनि बेच्छ है।
啊，50 蚊
50蚊兩份啊。
係啦，抵食啊！黑毛豬、白毛豬都有啊！
啊呢個咧
啊，90蚊兩隻，抵食，新鮮
90蚊兩隻。
$90 दुईटा।
豬嚟㗎呢度。呢聽得啦，聽得啦，嗰啲100蚊有三個，啊嚟啦嚟啦，揀啦揀啦，係啊，全部特價，全部特價。
100蚊三個嗰啲啊。खुट्टा किनेको, भित्र त मलाई खिच्नै दिएन मासुको होइन। यहाँ दुईवटा खुट्टा किनेको $90मा, कति धेरै छ हौ। यो चाहिँ मेरो साथीको लागि हो। अनि अलिक भरे चाहिँ आउँदाखेरि त पाउँदै पाउँदैन, त्यो भएर अहिले नै पाएको बेला किनिहालेको नि। जोर्डनमा त कति महँगो हुन्छ, यतिलाई त 200 भन्दा पनि बढी पर्छ नि। यतातिर चाहिँ माछाहरू छ, मछली, यो मछलीहरू छ है। हेर्नु न कति $60मा दुईवटा हो नि, यो कति महँगो हुन्छ। चल्दै गरेको माछाहरू के, यिनीहरू त महँगो खालको माछा हो, तर माछा नलाने अझै।
80蚊買晒80蚊。
$80मा लैजा भन्दैछौ यो प्राउन ताउन सस्तो हो त नि, $80मा सबै त, सबै $80मा दिन्छु भन्दैछ। यो त धेरै छ त नि।
सबै $80मा
सस्तो हो नि यो त,
गङ्गा त यसमा छ नि,
फ्रेस है। गङ्गटे उयो चाहिँ के पो भन्छ हौ त्योलाई त मलाई भन्नै आयो हुँदैन यसको नाम चाहिँ। यो त महँगै
यस्तो हो।
होइन, त्यो नि के पो भन्छ, नामै आएन मलाई यसको त। यो पासामान अरे हौ, अनि पासामान सब होइन, सिपी बुढो छ।
सिपी क्या, सिपी सिपी
यो माछा त के हो, यो त सस्तोमा दिएको हो, $80 त
क्ल्याम हो त, क्ल्याम
होइन। सब्जी मार्केट, यहाँको सब्जी, मङ्कोकको सब्जी मार्केट हो। यसरी मान्छेहरूले ट्रलीमा लिएर सामान टन्न टन्ने किनेर रहेछ। अन्डा पनि सस्तोमा दिएछ हौ यहाँनिर।
喂，10蚊，10蚊，幾靚啊！超靚啊！呢啲唔結口噶，靚。
$10 हो लाने हो,
मिवा त चाहिँ यो त मुला चाहिँ ल $10को तिनवटा रहेछ। यो बन्दाकोपी हेर्नु न, त्यो $10को तिनवटा हो, कति धेरै धेरै होइन। टमाटर मैले अस्ति यहाँबाट लगेको छु कति धेरै अस्ति।
टमाटर राम्रो रहेछ।
$12 यति दिएको
प्राउन।
यो प्राउन हो है। उ त्यो के यो माछा, उ त्यो के त हामीले त्यो खाने कोद्री माछा त्यही त हो नि त्यो।
थाइल्यान्डकोमा
$155 एउटालाई, यहाँ त $50 दुईवटा अरे। त्यो पनि फ्रेस हो, चलिरहेछ। यो अनाइ माछा यो सबै चलिरहेछ। यो माछाहरू $70 एउटा, यो त महँगो हो नि माछाहरू, तर कस्तो घाउ भएको जस्तो नि देख्दैछु हो कुनै कुनै। ती सस्तो हो। यहाँ चाहिँ हेर्नु न ससेसहरू, यो चाइनिज ससेस अनि उ त्यो मासुहरू सबै यो ड्राईवाला। यहाँ पनि टमाटर राम्रो रहेछ। यो आलु चाहिँ राम्रो जस्तो छ त, हेर्नु त।
आलु चाहिँ माटैसम्म छ।
$10 को 4 काटी, $10 को 4 काटी हो त्यो आलु के। राम्रो रहेछ आलु। यो आलु के कुखुरा यहाँनिर फेरि हो यापा 100को दुईवटा अरे यो कुखुराहरू। यो चाहिँ 180को दुईवटा अरे। यो चाहिँ 200को एउटा कि दुईवटा रहेछ 200को। तर मलाई त कस्तो खानु मन पर्दैन यो त, कस्तो कुखुराहरू काटेर सबै मारेर राखेछ। अनि यतातिर चाहिँ माछिलीहरू छ। यो चाहिँ मरिसकेको हो तर आइसमा त्यो गरेर राखेको माछाहरू हुन्छ है यिनीहरू है। सब्जीहरू सिमसाग, उ हेर्नु न त्यो तरुल के अरे स्विट पोटेटोको सब्जी यहाँनिर हङकङमा चाहिँ खान्छ कि।
टमाटर सुसुमीको साग है यो।
लटेको साग पनि थियो रहेछ यहाँनिर, लानुपर्छ क्या। यो सेरो यो रायोको साग बच्चा अनि चोइसाम सागहरू त थुप्रो।
सिमीको जरा हो यो।
हो सुप खाने हो यिनीहरूले। यो तरुलहरू छ, केराउको साग छ, केराइको साग, केराउको यो केराउको साग, अनि उयो खोर्सानीको साग पनि।
खोर्सानीको साग त्यस्तो बेच्छ है हङकङमा।
यो सुप खानु राम्रो हुन्छ अरे। आँप पनि अहिले त जतातता बेच्छ हौ। $22को 3वटा अरे, एउटाको $8 रहेछ। ठिकै रहेछ यो, यहाँ पो सस्तो रहेछ आँप त। अचार बनाएर बेच्नु पर्यो आँपको, यहाँ सस्तो रहेछ। यो मिठो लाग्यो मलाई।
यो बाँसको टुसा नि होइन, सानो खाले बाँसको टुसा हो क्या यो।
बाँसकै हो।
ब्याम्बो सुट।
अस्ति लगेको थिएँ, अलिकति लैजाउँ कि क्या हो अलिक।
अस्ति मिठो भएको थियो होइन।
मिठो भएको थियो मलाई।
यो त भुइँतिर हुन्छ क्या, झार हो यो। यहाँ त यिनीहरूले चाहिँ हर्ब्सको रूपमा प्रयोग गर्छ होइन, यो सुप बनाउँछ।
सुप हो यो। यो चाहिँ उसको लट्टेको जरा।
ए तितेपाती, तितेपाती यो चाहिँ अर्किड हो।
घोलताप्रे पनि छ हौ त्यो, घोलताप्रे।
हजुर घर त पनि रहेछ। मकै हो, मकै। मकै कस्तो कस्तो मकै खाने हो मकै। अनि धर्म गर्यौ ल।
दुईवटा अलिकति त्यो के अब त्यति दिएर भने।
हजुर।
यहाँ नि $18।
यहाँ किन्छ सधैँ
यहाँ
भनेको यहाँको नि मासु मिठो छ अरे। अचार बनाउने यो
कति धेरै बोसो तर बोसो नभएको
अचार बनाउनु त बोसै बोसो रहेछ।
तर नि हुन्छ हुन्छ यसले।
त्यो चाहिँ अलिक खानुपर्छ हो कि क्या।
त्यति न मासु किनेको मैले साथीहरू। ल हिजो हामीले पार्टीमा हाम्रो टेबलले जितेको पैसाले चाहिँ यो मासु किनेको। अब यसको अचार बनाउने, केटीहरूलाई अचार बनाएर लगिदिनु रे।
स्वयं अचार होइन, मासुको अचार। यहाँ चाहिँ हप्सहरू पनि भेट्दो रहेछ। अभोकाडो
$5 कति भेट्यो किनेको काँक्रा सबै $5 भएको राखेको साग कति राम्रो रहेछ, फल्दैछ। खानु मन लाग्यो मलाई त।
आदि पनि भेट्दो रहेछ।
उता पर अघि नै त्यता पर होइन, टिप्पीमा हो नि त यो। त्यहाँ त $35 जस्तो एउटा गरौँ हुन्छ, लानै सकिँदैन। अब हामी यता नजाऊँ, यताबाट निस्क्यौँ र त्यहाँ त मान्छे धेरै हुन्छ त्यता।
पहेँलो खालको ड्रागन फ्रुट, पोपल, ओरेन्ज, अम्बा, चेरी टमाटर, मसिनो खालको म्याङ्गो, पिच। यो चाहिँ ड्रागन फ्रुट है, कति राम्रो है, रातो खालको दामी है। सुटुनी, अनार, अभोकाडो, फ्रुटै फ्रुट छ यहाँ चाहिँ। चेरी टमाटर, खुकुनी खुकुनी खुकुनी, ल सक्खरखण्ड, आँप। यहाँनिर पुरा भिडभाड लागेको छ, तर राम्रो छ क्या हो। सन्किस अभोकाडो ठुलो खालको अङ्गुरहरू, सन्किस त यहाँ पो खतरा रहेछ हौ। मसिनो खालको तल। सन्किसमा चाहिँ कति साह्रो भिड हो मान्छे, सन्किसमा चाहिँ पुरै झुक्किएछ है मान्छे। ल मङ्कोकको सब्जी मार्केट चाहिँ ओभर भिड छ, छिर्नै गाह्रो छ, छिर्नै गाह्रो छ। के रहेछ यो? सरिफा रहेछ, सरिफा। ल सरिफा भन्छ। बनाना, मसिनो खालको ओरेन्ज, फुल यहाँनिर यो पिच चाहिँ दामी दामी रहेछ। ल यहाँ हामी चाहिँ भोकटे किन्न आँट्यो है एउटा।
एउटा लानु पर्यो त, कस्तो चाहिँ कुन चाहिँ राम्रो हुन्छ होला मलाई नि गाली गरेर अघि यसले त सबैलाई
त्यो त होइन होला बुढी, हेर्नु त अलिक बिरे जस्तो त्यहाँ हेर्नु।
हो,
अँ
अरे गाली गरेँ त्यो राम्रो त छैन।
त्यो पनि होइन हो, त्यो चाहिँ हुन्छ कि।
खै कस्तो हल्का हल्का जस्तो लाग्यो त मलाई त, रिसायो अघि यसले त गाली गरेँ। यो ठिक छ,
अँ यो ठिकै छ,
खै राम्रो छ कि छैन?
ठिकै छ होस्।
यस्तो चुच्चो भएको पो राम्रो हुन्छ होला हौ। जेसुकै यो लैजाउँ है, गरौँ नै छ कहिले त।
ल अँ यो
आमामा गाली गरेर यसले त
भोकटे किने यो अब भयो होइन। अब अर्को मार्केट पारिपट्टिको मार्केट जाने होला नि। अब यो यतापट्टिको मार्केट सकियो है, अर्को साइडको मार्केट पनि छ, उताको मार्केट पनि सायद अब निस्किन्छ होला।
त्यो बाटो नै जाने हो।
माछा माछा माछा
तर उता त हामी केही पनि किन्ने छैन, अब यतिकै त्यही बाटो जानुपर्छ। तर गरौँ भयो त यो मासुहरू मलाई चाहिँ
उताको मार्केट चाहिँ यतापट्टि हो, यो परपट्टि त्यसको पछाडितिर हो।
हिँड्ने झोला पनि पाएको भए त किन्नुहुन्थ्यो बरु एउटा।
झोला ल्याइएन यहाँ यसरी।
यता आउने भनेर उयो नै गरेकै थिएन हामीले। यहाँनिर वान्थान मिन खाने ठाउँ, यहाँनिर कस्तो मिठो मिठो थियो।
यहाँको वान्तान चाहिँ मिठो हुन्छ है।
यहाँ फ्रेस फ्रेस बनाउँछ नि त त्यहाँ बाहिरै सबै देख्ने गरी क्या मान्छेहरू। मैले यहीँ किनेको हो नाङ्लो, उ त्यो सानो सानो नाङ्लोहरू ऊ त्यस्तो।
नाङ्लो सानो सानो नाङ्लोहरू मजाको त्यो जालीहरू
अस्ति नै त्यो छोप्ने भएको पनि थियो। फ्रुटी झोला किन्नुपर्छ क्या हो बुढो, एउटा किन्ने झोला भिर्दाखेरि अलिक सजिलो हुन्छ नि। यहाँनिर चाहिँ तोफूहरू छ, तोफू है, यो तोफूहरू हो, तोफू। अनि यहाँ चाहिँ चाइनिजहरूको यी यस्तो अचारहरू भनौँ न, यो हाम्रो नेपाली गुन्द्रुक जस्तो जस्तै, सुक्खाको मासु, सुँगुरको मासु,
चाइनिज गुन्द्रुक है यो।
चाइनिज गुन्द्रुक। तर यिनीहरू यो सबै यो चाहिँ यो त हेर न कुहिएर हुने भएको छ, यो सबै अमिलो त्यो भिनेगरमा हालेको हुन्छ। यिनीहरू चाहिँ यो बिस्किटहरू, यो चाहिँ चियासँग मिठै हुन्छ। यहाँ झन् महँगो रहेछ नि त, यहाँ महँगो रहेछ नि त। अघि नै त्यहाँ $14 काटी थियो होइन, त्यहाँ चाहिँ अघि $14 काटी किनेको हो कि, यहाँ चाहिँ $20 रहेछ, $20 काटी। यो ब्याम्बो स्विट पोटेटोको साग साथीहरू, स्विट पोटेटोको साग नेपालमा खाँदैन नि, यहाँ चाहिँ यसरी खान्छ। स्विट पोटेटो $10को 2 मुठा बेचेको छ है।